नमस्कार, आज चाहिँ हजुरहरू माझमा एउटा भिन्न प्रकारको कन्टेन्ट लिएर आएको छु र आज चाहिँ हामी सेवामा जाँदैछौँ। यो लगातार 3-4 दिनको पानीले चाहिँ हाम्रो रोडहरू बाटोहरू क्षतिग्रस्त भएको छ र यसमा चाहिँ हामीले अहिले कति जग्गा चाहिँ एकदमै नराम्रो बाटो बिग्रेको हुँदाखेरि वाहनहरू कति आवत जावत है, हाम्रा स्टुडेन्टहरू आवत जावत, टिचरहरू आवत जावत गर्न यो 14 माइलको बाटो जुन चाहिँ नाम्चेबुङ पर्छ है, पासटेङ्गाको छेउमा, त्यहाँ एकदमै क्षतिग्रस्त भएको हुँदाखेरि हामी चाहिँ यस हाम्रो नैताम श्री सत्यसाई भजन युनिट मण्डली भनौँ, उहाँहरूको उपस्थितिमा हामीले एउटा सेवा गर्ने आज जमर्को कसेका छौँ र म त्यही छोटो ब्लग लिएर हजुरहरूसम्म उपस्थित भइसकेको छु र म त्यहाँ गएर सेवा गरेर म सम्पूर्ण जानकारी हजुरहरूलाई दिनेछु है। म चाहिँ अहिले माथि दोकानमा आएर बसिरहेको छु। अब यहाँबाट चाहिँ हाम्रो विजय मामासँग स्कुटीमा जाने है। हाम्रो त्यस्तै 2 किलोमिटर जस्तो पर पर्छ हो। यो हाम्रो स्याहारी क्षेत्र हो। हामी जाने चाहिँ नाम्चेबुङ क्षेत्र, स्याहारी र नाम्चेबुङको बिचैमा भन्दा पनि हुन्छ। अब हामी जाँदैछौँ है। अब चाहिँ हामी हाम्रो सेवा गर्ने ठाउँमा आइपुग्नु आँट्यौँ। यो पारीको हो है। हामी अहिले 13 माइलमा छौँ। मैले देखाउँदैछु, यसरी भत्किएको छ हो। र हाम्रो विजय मामासँग हामी जाँदैछौँ है। अहिले चाहिँ हामी 14 माइल आइपुगेका छौँ र अब यो तक्च्याम्चु ब्रिज काटेर हामी आफ्नो जुन चाहिँ सेवा गर्ने ठाउँमा पुग्नेछौँ, जाँदैछौँ है। पुग्न लाग्यो अब सेवा गर्ने ठाउँ। हजुरहरूलाई अलिकति प्राकृतिक सुन्दरताहरू मैले अवलोकन गराउँदै लाँदैछु है। यो चाहिँ हाम्रो 14 माइलको तोप्चेन्चु ब्रिज हो। हाम्रो साथीहरू अगाडि पुग्यो गयो। यस घडी हामी अब चाहिँ आफूले सेवा गर्ने ठाउँ आइपुगेको छौँ। यसरी क्षतिग्रस्त भएको छ, बाटो सानो छ है। अझै योदेखि उता चाहिँ एकदमै क्षतिग्रस्त भएको छ। हामी त्यो ठाउँमा गएर चाहिँ बनाउनेछौँ। आज एउटा सानो प्रार्थनाद्वारा यस सेवाको कार्य आरम्भ हुँदैछ। अब सेवा कार्य सुरु भइसकेको छ र यसरी रोडलाई अलिकति बढाएर तपाईँको यो खाल्टाखुल्टी पुर्ने काम हुन्छ। आज एक दिनमा अब कति सकिन्छ त्यति गर्ने हो। र यसरी सेवा कार्य हुँदैछ। उहाँहरू चाहिँ सोके 12 माइल ग्रुपबाट आउनु भएको र यता कोलोनीबाट पनि पालुङबाट पनि भन्दैछ हो, भनिदिनु। र हाम्रो पासटेङ्गादेखि गौचरणको पनि सबै छ है यता नाम्चेबुङ क्षेत्रको। यहाँ हाम्रा अहिले भर्खर उहाँ है पञ्चायत सदस्य उहाँ यता नाम्चेबुङ क्षेत्रबाट उहाँले एकदम आएर हामीलाई फेरि उहाँकोबाट पनि सहयोग भइरहेको छ।
12 बजीको अब यसो चिया बिस्किटहरू चाहिँ हाम्रा कुमारी छौमाले एकदम सेवा गर्नुहुँदैछ है उहाँ। छौमा साइरामै।
साइराम। चिया के को धन्दा चिया?
मलाई चिनीको दिनु नि।
कहाँ बिरिरी चाहिएको मसिनो यहाँ।
अब चाहिँ काम पनि पुरापुरी सक्दैछ है, सकिसक्यो भनौँ। र अब हामी नेखाचा खाएर फर्किने क्रममा छौँ र पानी पनि आउन आँटेको छ। यसै अब काम सकेर उता पास्टेङ्गा र गौचरणपट्टिको उतै फर्केर जाँदैछ है। हामी चाहिँ यो बाटो भएर अब यता पविक नैताम है बाह्रबेलपट्टि लाग्दैछौँ। ए हामी अब घरतिर लाग्दैछौँ है, कामहरू सकेर। आजको सेवा सकिँदैछौँ अब आफ्नो गाउँ आइपुग्यो। यस घडी चाहिँ म घरमा आएर विश्राम गरिरहेछु। हामीले आज चाहिँ हाम्रो जुन सेवा कार्य थियो त्यो सुसम्पन्न भयो राम्रोसँग। र हाम्रो माझमा चाहिँ आज सेवा गर्नेमा पालुङ, सोके र चेन्थाङबाट धेरै दाजुभाइ दिदीबहिनीहरू उपस्थित थिए भने बाह्रमेलबाट र साई सङ्गठनबाट पनि थिए। र यता नाम्चेबुङ क्षेत्र है, तपाईँको नाम्चेबुङ क्षेत्रबाट पनि उहाँहरू गौचरण र पास्टेङ्गाबाट धेरै उपस्थित भएका थिए भने हामी नाम्चेबुङ क्षेत्र र दुईटै स्यारी क्षेत्रको मिलेर चाहिँ यो रोडलाई एउटा राम्रो ढाँचा दिने कार्य गऱ्यौँ है, जो चाहिँ अब 4-5 दिनसम्म कुनै दुर्घटना बिना नै एउटा वाहनहरू चल्छन्, जहाँ एकदमै क्षतिग्रस्त भएको थियो है। हजुरसँग अब म जाने क्रममा चाहिँ तपाईँहरूलाई एउटा छोटो सूचना दिएर जाँदैछु है। यो जुन चाहिँ हाम्रो श्री सत्यसाई बाबा भगवान है, उहाँको 100 वर्ष पुगेको जन्म उत्सवकोमा चाहिँ एउटा भवानी व्रत यात्रा सुआरम्भ भएर भारतको सम्पूर्ण स्टेट हुँदै है, सम्पूर्ण राज्य हुँदै आज सिक्किममा पनि हिजो मात्र प्रवेश गरिसकेको छ भने 10 तारिक नाम्चेबुङ क्षेत्र हुँदै हाम्रो पविक नैताममा पनि प्रवेश गर्नेछन्, जुन चाहिँ स्यारी क्षेत्र पर्छ। र हजुरहरूलाई बाह्रमेल है, नैतामको बाह्रमेल पिपल बोटेमा हजुरहरूलाई दर्शन गर्न आइदिनुहोस् भनी म मेरो एउटा व्यक्तिगत तर्फबाट हजुरहरूलाई निम्तो पनि दिन चाहन्छु भन्दै आजको यो मेरो छोटो ब्लग यहीँ राख्न चाहन्छु। धन्यवाद।